यता 2 मिनट जति कोही पनि नबोलिदिनु होला प्लिज, कोही पनि नबोलिदिनु होला। खास खास के हो, सबै खास खास सबै गर्दाखेरि केही सुनिँदैन कि। पर परसम्म बस्नुहुने सबैजनाले एकचोटि सुनिदिनु होला। यहाँहरू सबैजनालाई हार्दिक स्वागत तथा अभिवादन। नमस्ते, जय धरान। अत्यन्त खुसी लाग्छ यहाँहरूलाई जब काम गर्नका लागि बोलाउँदा यति धेरै आइदिनुहुन्छ। यो काम गर्ने समूह हो है, यो समूह काम गर्ने समूह हो। एकछिन त्यता, एकछिन दत्त दाई, एकछिन त्यो पनि रोकिदिनु, एकछिन रोकिदिनु, सबैले सुन्नु जरुरी छ नि है। सरी, यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नेपालमा हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने संस्कृतिको विकास, त्यसको प्रवर्धन हामीले गरिरहेका छौँ। हामी सबै मिलेर हातेमालो गरेर जसरी कमिला र मौरीले काम गर्छ त्यसरी नै हामी काम गर्न सक्छौँ भन्ने कुरा हामीले चाहिँ नि यो पुँजीवादी जमानामा आधुनिक भनेर चाहिँ चिनिने चरम पुँजीवादी स्वार्थी जमानामा पनि हामीले देशको लागि केही गर्न सक्छौँ है भनेर चाहिँ आफ्नो व्यक्तिगत र पारिवारिक स्वार्थभन्दा माथि उठेर हामी यसरी जुट्न सक्नु, यही सबैभन्दा ठुलो परिवर्तन हो, यही सबैभन्दा ठुलो क्रान्ति हो। हामी अब बराह क्षेत्रतर्फ हाम्रो श्रमदान स्थलतर्फ जानेछौँ। यहाँ केही विवाद छन्, यहाँहरूले देखिराख्नु भएको छ। त्यो विवादलाई सुल्झाउँछौँ हामी, त्यहाँका मेयर साहब म बसेर सुल्झाउँछौँ। ठुलो कुरो छैन, तर पनि अब केही अब भनौँ न त्यस्तै त्यस्तै भइराखेको अवस्था छ। त्यसलाई चाहिँ हामीले सुल्झाउँछौँ र त्यो सुल्झाइसकेपछि हामीले चाहिँ नि त्यहाँनिर गएर म फाइनल ब्रिफिङ लिन्छु। त्यो फाइनल ब्रिफिङ पछाडि हामी चाहिँ नि काम गर्नेछौँ। यहाँ आफू आफू एक्लै कुद्ने छैनौँ हामी, कोही गाडी लिएर आफै कुदेको छ, के गरेको छ होइन, हामी एकसाथ जान्छौँ, एकसाथ आउँछौँ है। अत्यन्त खुसी लागेको छ आजको यो बृहत सहभागितालाई देखेर। धरानको मात्रै होइन, यहाँ धरान बाहिरबाट पनि श्रम गर्न आउनुभएको छ। यहाँहरूलाई सलाम गर्न चाहन्छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु। अगुवाई गर्नुहुने साथीहरूलाई जो नियमित रूपमा चाहिँ नि हाम्रो श्रमदानमा सहभागी हुँदै आउनुभएको छ, ती साथीहरूलाई अगुवाई गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। कतिवटा बसमा जाँदैछौँ, कुन कुन नम्बरको बसमा जाँदैछौँ, त्यो बसको नम्बर प्लेटको फोटो खिच्नुपर्छ यहाँहरूले। प्रत्येक बसमा हामी कतिजना प्यासेन्जर छौँ भनेर त्यहाँनिर कोही एकजना व्यक्तिले, त्यो व्यक्ति आजै मात्रै आएको किन नहोस्, तर अलिक सक्रिय खालको व्यक्तिले प्यासेन्जरको सङ्ख्या गर्नुपर्छ। जाँदाखेरि 30 जना लगेर जाने, आउँदा 10 जना लिएर आयो भने त्यो के तपाईँको 20 जना त्यहाँ छोडेको मान्छे हिँड्दै आउनुपर्ने समस्या हुन्छ। त्यसो भएको कारणले जतिजना मान्छे गएको हो, जुन गाडीमा गएको हो, त्यही गाडीमा त्यति नै जना मान्छे हामी सुरक्षित तरिकाले फर्कनुपर्छ। मान्यता नम्बर 1। हाम्रा गाडीहरू यतातिर चाहिँ तपाईँको लाम लागेका छन्, केही अपुग गाडीहरू छ भने म सचेत धरानेका हर्क सरलाई, हर्क लिम्बू सरलाई म अनुरोध गर्दछु, अपुग गाडीहरू छ भने यहाँहरूले सम्पर्क गरेर मगाउनु होला। कोही मान्छे चाहिँ नि तपाईँको होइन उता हिँडेर आउनुपर्ने बाध्यता नहोस्। पर गइसकेपछि हामी श्रम गर्नेछौँ। श्रम गर्दाखेरि ए बेसरी असिन र पसिन तपाईँको छैन, हुन त गीत त मेरो असिन पसिन भारी बकुला भन्ने छ है। अब काम गर्न सक्नुहुन्छ नि त, काम गर्ने आदतले त गर्छौँ। काम गर्न नसक्ने मान्छेले जबरजस्ती आफ्नो शरीरलाई धकेल्नुपर्छ भन्ने छैन, आदतको कुरा हो होइन। हार्डवर्क गर्ने, मानसिक श्रम गर्ने, शारीरिक श्रम गर्ने आदतको कुरा, कतिलाई आदत हुँदैन। त्यस्ता मान्छेहरूले त्यहाँ गएर उपस्थिति जनाउनुले मात्रै पनि हाम्रो उत्साह बढ्नेछ, हाम्रो श्रमको तपाईँको छैन महत्त्व बढ्नेछ। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धरानलाई पानी खुवाउने जस्तो पुण्यको कर्मलाई, यो सत्कर्मलाई, यो धर्मको कर्मलाई सम्पन्न गर्नका लागि यहाँहरूले म यो तरिकाले सहयोग गर्छु, यसरी म सहयोग गर्छु भनेर यहाँहरूले विभिन्न तौरले सहयोगहरू गरिराख्नु भएको छ। ती सम्पूर्ण सहयोगको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रा त्यहाँनिरको छैन, यहाँनिर अब हामी अत्यन्तै धेरै ठुलो सङ्ख्यामा भएको कारणले हाम्रा अगुवा साथीहरू कुन कुनामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ मलाई थाहा भइरहेको छैन। तपाईँहरू यो म बोलिसकेपछि मेरो नजिक आइदिनु होला। हामी त्यहाँ गएर पानीको व्यवस्था के छ, है। सानोतिनो खाजा खुजीको व्यवस्था के छ, हाम्रो खाना कहाँनिर खाने भन्ने कुराहरू हामीले चाहिँ त्यहाँ गर्नेछौँ है। यो दुईवटा नगरपालिकाहरू बिचको चाहिँ केही असहमतिहरू छन्, ती असहमतिलाई पनि हामी सुल्झाउनेछौँ। हामी बुद्धिमत्ताका साथ हिँड्नेछौँ। यहाँ कसैले पनि मेरो निर्देशन अवज्ञा गर्ने छैन। हामी त्यहाँ झगडा गर्न गएको होइन, हामी त्यहाँ श्रम गर्न गएको हो भन्ने कुरा ख्याल रहोस्। यहाँहरूले मैले बोल्ने हो, मैले डिल गर्ने हो, तपाईँहरूले होइन, त्यो पनि कुरा यहाँहरूले ख्याल राख्नुहोला। र मेरो निर्देशनभन्दा यताउता दायाँ बायाँ नगरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैलाई हामीले यो काम गर्न सक्छौँ, काम गर्न चाहन्छौँ भन्ने सन्देशलाई राष्ट्रव्यापी र विश्वव्यापी रूपमा तपाईँहरूले देखाइदिनु भयो। यी सम्पूर्ण महान श्रमदातालाई म 1 करोडचोटि झुकेर सलाम गर्न चाहन्छु। तपाईँहरूले नै हो देशलाई बनाउन सक्ने है। यहाँ नेताले देश बनाइदिँदैन, हर्क साम्पाङले धरान बनाउँछ भनेर सोच्नु भएको छ भने त्यो भ्रम हो। हर्क साम्पाङले देश बनाउँदैन। कर्मचारीले देश बनाइदिन्छ भनेर सोच्नु भएछ भने त्यो पनि भ्रम हो। कर्मचारीले देश बनाउँदैन। ठेकदारले बनाइदिन्छ भन्नुभयो भने त्यो पनि भ्रम हो। ठेकदारले पनि देश बनाउँदैन। देश बनाउने शक्ति छ त तपाईँ आफैमा छ। ऐना हेर्नुहोस्, त्यही व्यक्ति जुन व्यक्तिलाई तपाईँले ऐनामा देख्नुहुन्छ, त्यही ऐनामा देखिने व्यक्तिले देश बनाउँछ, त्यो तपाईँ हो। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आफ्नो योगदानको, आफ्नो श्रमदानको महत्त्वलाई बुझ्नका लागि पनि म हार्दिक अनुरोध गर्दछु। हामीले अब चाहिँ नि हाम्रो खानेपानी, हाम्रो बाटोघाटो, हाम्रो स्वास्थ्य शिक्षा, हाम्रा बिजुली बत्ती जस्ता सेवा सुविधाहरू हामीले पाउनुपर्ने अधिकारका कुराहरू, सम्पूर्ण कुराहरूलाई हामीले चाहिँ मिलेर प्राप्त गर्नु। मैले भनेको छु है, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रमरूपी लह लह फलाउँ यो देश। अब हामी पार्टीको नाममा लड्दैनौँ, जातिको नाममा लड्दैनौँ, धर्मको नाममा लड्दैनौँ। एक साथ भएर तपाईँ हामी सबै नेपाली हो, नेपाली भएर हामी हातेमालो गरेर चाहिँ श्रम गर्छौँ र देशलाई समृद्ध बनाउँछौँ, देशलाई समृद्ध बनाउँछौँ। हामी त्यसरी अगाडि बढ्छौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै अब यहाँहरू चाहिँ बसतिर गएर चाहिँ बसिदिनु होला। र मैले अघि भने जस्तो प्रत्येक बसमा एकजना मोनिटर हुनु जरुरी छ। उसले प्यासेन्जर गन्छ, हामी कता जान्छौँ के जान्छौँ भन्ने कुरा, र अगुवा साथीहरूलाई हामी कुन दिशातर्फ कहाँनिरदेखि कता जान्छौँ भन्ने कुरा देखाउनका लागि अगाडि नै गइदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। अब अगुवा साथीहरू बाटो लाग्दै गर्नुहोला, तपाईँहरू मोटरसाइकलमै बाटो लाग्दै गर्दा हुन्छ। हाम्रो दिनेशजी लगायतका अगुवा साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, कुकिङ सेक्टरमा क्याटरिङमा को हुनुहुन्छ उहाँहरू चुस्त दुरुस्त कता हो के हो, काम गर्नुहोला, निर्देशन दिनुहोला। हामी सबैको जय होस्। जय धरान, जय श्रमदान, जय नेपाल। सबैजना यतै आइदिनु होला, बसतिर चढेका साथीहरूलाई पनि यता ल्याउनुहोस्। गङ्गा भाइ ब्रिफिङ गरेर जानुपर्छ।
अनुरोध गर्नु भरेर सबैले भनेर भन्नुभएको छ, म त काम गर्नु सक्दिनँ, अब हिँड्नु न बसिदिनु न भनेर भन्नुहुन्छ। अनि गइदिनु
देखा
गाडी लिएर पर मान्छे जम्मा भइरहेको।
अगुवा साथीहरू कुनै पनि गाडी यहाँनिर ब्रिफिङमा भइकन अगाडि जाँदैन। अगुवा साथीहरूले त्यो बसमा लाई पनि भन्नु होला, सबैलाई भन्नु होला है, कहाँ जाने के गर्ने भनेर थाहा हुनु पर्यो नि त, त्यतिकै कुदेर भएन। अगुवा साथीहरूले बसमा चढेका साथीहरूलाई पनि यतैतिर ल्याउनु होला, यहाँ भेटेर जानेछौँ हामी।
लटकाएर
अनुरोध छ, तपाईँको पर्सनल बाइकमा जाँदै हुनुहुन्छ भने पनि तपाईँहरू अगाडि नगइदिनु अनुरोध गर्न चाहन्छु। हामी सबले एकैचोटि जाने, आज चाहिँ एकैचोटि जाने भएकोले गर्दाखेरि बाटो झुकिन सक्छ के। अब कोही बरा पर मन्दिर पर पुगिसकेको हुन्छ, कोही यता माथि कोही यता भन्छ, एकदम खाली गरिदिनुहोस्। यहाँ गाडी रोकेर नराखिदिनुहोस्, अलिक साइड साइडमा रोकिदिनुहोस्, यहाँ जाम हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले अलिकति साइड बसिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
मेरो एउटा दायित्व हो, म दायित्व पुरा गर्न आएको एउटा साधारण धरानी हो, आउनै पर्छ।
हजुर हजुर हजुर
त्यसमा कस्तो लाग्यो भन्ने नि होइन, मेरो घर बनाउनको लागि म नआएर पो आउँछु।
हजुर। अनि यो पानीको कुरालाई अहिले विवाद पनि आइरहेछ, कसरी अब यो होइन होइन, मैले भन्न खोजेको होइन, झगडा होइन, अब यो कसरी समाधान हुँदै जाला भनेर भन्न खोजेको हो हिजो।
तपाईँहरू खालि यो झगडा लाउने कुरा न, यो मिडियाहरूको कामै झगडा लाउने काम हो। अब यस्तो छ, सर्वप्रथम त म हाम्रो हर्पतिज्यूलाई अन्तर्हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर हजुर
उहाँको परिवारको तर्फबाट 1,01,000 आर्थिक सहयोग गर्नुभएको छ।
हजुर।
देश विदेशबाट यसरी आफ्नो स्वैच्छिक स्वविवेकले आर्थिक सहयोग आइरहेको अवस्थामा हामी धराने जनता वा राजनीतिक पार्टीका दलका साथीहरू कोही पनि यो पानीको सम्बन्धमा विवाद नगरिदिनु हुन म 10 औँला जोडेर अनुरोध गर्न चाहन्छु। र अर्को कुरा अब चाहिँ हामी एकअर्कामा परिपूरक, यो इटहरी पनि हाम्रै हो, धरान पनि हाम्रै हो, बरा पनि हाम्रै हो, हामी एकअर्काको चाहिँ परिपूरक हौँ। यो परिपूरक भएकोले गर्दाखेरि हामी सबैजना साझेदारी भएर सहमतिमा सहकार्य गरेर अगाडि बढ्नुपर्छ। एकअर्कामा विवाद गर्नु हुँदैन। हामी दाजुभाइहरू मिल्यो भने अनि मात्र धरान बन्छ, इटहरी बन्छ। धरानको जनता इटहरीमा गएर खाने हो, सामान किन्ने हो। इटहरीको जनता धरानमा आएर सामान किन्छ, बुढो सुब्बा भेटेर घुम्न जान्छ। बराको जनता धरानमा आउँछ, धरानको जनता संसार घुम्न जान्छ। यो भने चाहिँ हाम्रो परिपूरक हो कि एकअर्काको चाहिँ परिपूर्ति भएकोले गर्दाखेरि यसमा अनावश्यक विवाद मचाउनु चाहिँ उचित हुन्न। हामी सबैको हितमा चाहिँ छैन भनेर भन्न चाहन्छु।
को निमित्त अनेकौं बाधा व्यवधानको बावजुद डटिरहनु खटिरहनु हुने यो अभियानको निर्माणकर्ता प्रमुख श्रमदाताज्यूप्रति हार्दिक नमन गर्न चाहे। साथै कोका खानेपानी अभियानलाई सफलतामा परिणत गर्न चाहन हुने र उपस्थित हुनुहुने सम्पूर्ण सहभागी महानुभावहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो महान अभियानमा श्रम गरेर नै भए पनि आफू जोडिन पाउँदा म आफूलाई धेरै खुसी अनि गर्व लागेको कुरा बताउन पनि छुटाउन चाहन्न। पानीको महत्त्वको बारेमा आफ्नो विचार। पानीकै सिलसिलामा यहाँ श्रम गर्नका खातिर भनेर पाल्नुहुने सम्पूर्ण उपस्थित श्रमदाताहरू माझ केही शब्द आज वाचन गर्न हिम्मत गरिरहेछु। यो संसारमा सजीव निर्जीव सारा जीवन जगतको लागि पानी जलको भूमिका कस्तो रहन्छ भन्ने कुराबाट हामी कोही अछुतो र अनभिज्ञ छैनौँ। सबैले महसुस भएका कुरा सर्वविदितै छ, तर हरेक कुराको दुई पक्ष अवश्य हुन्छ, समर्थन र विरोध। पहिलोमा रहेको समर्थन आफैमा अद्वितीय र महान छ, किनभने यी सकारात्मक पाटो हो, सकारात्मक पाटो हो। तर कुन कुरालाई समर्थन गर्ने हो भन्ने विषयमा चाहिँ आफ्नो विवेक प्रयोग गरेर सकारात्मक बन्न जरुरी देखिन्छ र यो दोस्रो विरोध भन्ने।